एकछिनको चाहिँ काम गरिसकेँ। यहाँनिर बदाम यति खनेर मैले निकालिसकेँ। अब यसलाई धुनु पर्ने हुन्छ, धोएर सुकाउनु पर्यो। माटै माटो छ नि त, नत्र। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सबैजना मेरो युट्युब च्यानलका साथीहरू लगायत फेसबुक, टिकटक सम्पूर्ण मित्रहरूलाई नमस्कार। अनि आज चाहिँ म फेरि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु। आज बिहानै चाहिँ मैले घर लिपेँ, त्यस पछाडि अब खाना बनाउने टाइम भयो। लगभग अहिले 8:30 भइसक्यो होला। अनि म खाना बनाउनु पर्ने हुन्छ, त्यस पछाडि खानासाना बनाएर खानुपर्ने हुन्छ। खाना भन्दा नि आज चाहिँ म चाउमिन बनाउनुलाई तयारी गर्दैछु। थुक्पा उसिनेर अब चाउमिन बनाउने छु दिउँसोको खानामा होइन। हिजोको खाना पनि छ बासी अलिक। अनि थुक्पा चाहिँ मैले यहाँ पकाउँदैछु यसरी। अब यसलाई टक्क चाउमिन बनाउनु पर्ने हुन्छ। मैले चाहिँ अब यो इस्कुसको मुन्टा सागसँग चाउमिन बनाउन लागिरहेको छु। यहाँ चाहिँ मैले अदुवा टमाटरहरू पिसेर यो राखेको, यो चाहिँ रुख गोलभेडा हो लगाउनुको लागि। यहाँ चाहिँ अन्डा पाक्दैछ। अब खाने तयारी चाहिँ लगभग फर्स्ट खाएँ। अब खुर्सानी। फाइनली साथीहरू हामीले चाहिँ खाना खाइसक्यौँ। त्यस पछाडि खाना खाए पछाडि अहिले चाहिँ म यहाँ काम गर्न आइरहेको छु। काम भन्दा नि बदाम खन्नको लागि। अस्ति मैले बदाम रोपेको थिएँ होइन, यस्तो फलेछ। अनि बोट यो खन्नुपर्ने हुन्छ, तर बोट चाहिँ यो सबै मरिसकेको छ, खन्नुपर्ने हुन्छ यहाँनिर बदाम। वाउ, यो फलको नाम के हो थाहा छ तपाईँहरूलाई? यस्तो राम्रो फलेछ के, थोरै रोपेको थिएँ, 10-12 बोट रोपेको थिएँ, यति धेरै फलिरहेको छ। यो चाहिँ बदाम है, मैले अस्ति रोपेको थिएँ, रोपेको पनि मैले भिडियो बनाएको थिएँ भ्लग।
अनि आज खनेको पनि मैले बनाइरहेको छु, सबैजनाले हेरिदिनु होला। हाम्रो गाउँमा नि हुँदो रहेछ, मैले चाहिँ हुन्छ कि हुँदैन भनेर 9-10 बोट रोपेको थिएँ, यस्तो राम्रो फलिरहेछ। फाइनल्ली साथीहरू, मैले चाहिँ खाना खाएर नि दिउँसोको काम गरिसकेँ, भनौँ न दिउँसोको के भन्नु, अहिले एकछिनको चाहिँ काम गरिसकेँ। यहाँनिर बदाम यति खनेर मैले निकालिसकेँ। अब यसलाई धुनु पर्ने हुन्छ, धोएर सुकाउनु पर्यो, माटै माटो छ नि त, नत्र त अलिक धेरै नै फल्थ्यो होला। यो अस्ति काँक्रा भएको थियो, ठाउँमै थियो नि त। अनि काँक्रा टिप्नु आउँदाखेरि काँक्रा टिप्नु आउनेहरूले सबै किल्चाएछ, अनि त्यो भएर त्यस सबै कुहिएछ क्या। अनि कुहिएको आधी छ र आधी चाहिँ यति जस 9-10 बोट रोपेकोले 2 कुरुवा अलिक जति फलेछ। गऱ्यो भने त जे पनि हुँदो रहेछ नि त होइन। म त हुन्छ कि हुँदैन भनेर यसो ट्राईको लागि गरेको, हाम्रो ठाउँमा नि हुँदो रहेछ बदाम। त्यही हो साथीहरू, अब चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु होइन। अनि के कस्तो लाग्छ मेरो भिडियो फुल वाच गरेर प्रतिक्रिया दिनुहोला। अनि आज चाहिँ म अहिलेको लागि चाहिँ यहीँ भिडियो इन्ड गर्छु, अर्को भिडियोमा भेटौँला नेक्स्ट दिन नेक्स्ट भिडियोमा। बाई बाई अहिले चाहिँ।
Yeah.